राजावादी नेताहरू स्टेजमा पुगे मात्रै थिए, केही गतिविधि गरेका थिएन। एकैचोटि अश्रु ग्यास प्रहार भयो। राजावादीको बगावट जस्तो अगाडि देखिन्छ।
हजुर।
त त्यति मात्रै नभएर देशमा रहेको असन्तोषको एउटा झिल्का हो यो। 15 गते नै भिडाउनुको लागि गणतन्त्रवादी, त्यसमा पनि खास गरी माओवादी र समाजवादीको जुलुस त्यसै दिन किन निकाल्नु पर्छ, भिड्नै खोज्या हो। ती झुन्डमा जाने मान्छे सबै राजावादी थिए भन्ने मलाई लाग्दैन। मान्छे घर घरमा गएर पुलिसहरू बसे, अनि जुन घरमा बसे त्यही घरमा आगो लागि भयो। राजावादीहरूको आन्दोलनलाई विरूप बनाउने चाहिँ योजनामा अगाडि गयो भन्ने कुरो त्यहाँ कुनै तोडफोड भएर अश्रु ग्यास छोडिएको छैन।
हजुर।
अश्रु ग्यास हानिसकेपछि तोडफोड भएछ, अनि गोली चलेको छ, अनि आग लागि भएछ।
हजुर।
गोली त आन्दोलनकारीसँग थिएन नि, अश्रु ग्यास पनि आन्दोलनकारीसँग थिएन।
हजुर।
त्यो आन्दोलनलाई दबाउन चाहिँ सत्ता पक्षले नै चाहिँ एउटा आतङ्क सिर्जना गरेको कुरो देखिन्छ। फेरि 17-18 वर्ष पछाडिको गणतन्त्र कालमा फेरि द्वन्द्व निम्त्याउने काम गरियो। अहिले पनि सत्तासीनहरू ठ्याक्क 63 सालमा सत्ताले जे कुरो बुझिएको थियो, त्यतिखेरको दरबारले जे कुरो बुझिएको थियो, चाहिँ अहिलेका सत्तासीनहरूले पनि त्यही कुरो बुझिएको छ। छिटै नै यी सत्तासीनहरूको अन्त्यको दिन लिएर अगाडि आउँछ। आखिर बल भएपछि त न्यायको त कुनै जरुरत चाहिँदो रहेनछ। राजा समेतलाई कारवाही गर्ने कुरोमा उनीहरू पुगे भने त मलाई सत्तासीनहरूको अन्त्य झन् छिटो हुन्छ। 2-4 महिनामा त्यसो गर्ने बित्तिकै मलाई चाहिँ यहाँ ठुलो देशमा उपद्रव हुन्छ। शासन बदलिने बेलामा उसले दमनै गरेको छ। राजा र पञ्चहरू सुधारको बाटोमा गएको भए पञ्चायत जाँदैन थियो। देशमा सुधार गरेनन् भने यो आक्रोश अझ बढेर जान्छ र राजाको बारेमा जान्छ अथवा सिधै विद्रोहको बारेमा जान्छ। राजावादी शक्ति सामसुम भयो भने पनि देशको विद्रोह सामसुम हुँदैन। अब प्रचण्डले ओलीमाथि शङ्का गर्छन्, अहिले ओली चाहिँ गणतन्त्रवादी हो कि होइन भन्ने।
हजुर।
प्रचण्ड र चाहिँ एमालेको कार्यकर्ता मिलेर यो सब आन्दोलन भन्ने काममा अगाडि गएका छन्। भिडाएर द्वन्द्व ल्याउने होइन कि हामी दमन गर्छौँ भन्नेमा गए। 63मा पनि राजाले दमन गर्छु नि त भनेकै हो नि, त्यसले त पार त लागेन।
हजुर।
गणतन्त्रवादीले राम्रो काम गरेको भए राजाका वक्तव्य 50वटा वक्तव्य आए पनि केही गर्दैन थियो। फेरि सडकले निर्णय गर्ने दिन आउँछ, छिटै राष्ट्रिय सरकार बन्छ भन्ने हल्लामा चाहिँ एउटा राजनीतिक रुमर अगाडि चलिएको छ।
हजुर।
दोहोरो खेलमा माओवादी अगाडि लागेको छ। ब्याङ्ककमा जाने भनेको भित्री मनसाय भन्ने हो भने प्रधानमन्त्रीको मोदीसँग भेट्ने हो। त्यो भेटघाट गर्ने र त्यो चर्चा यहाँ लिएर आएर म चाहिँ भारतसँग मेरो सम्बन्ध सुध्रियो भन्ने नाउँमा राजनीतिक स्थायित्व बटुल्ने उहाँको प्रयत्न हो। यहीँबाट दिल्लीमा सुधार नभएको सम्बन्ध यहाँबाट ब्याङ्ककमा पुगेर सुधार हुन्छ, कुनै त्यो तुकको कुरै होइन। उनले गर्नुपर्ने मुख्य काम चाहिँ सुधार हो, त्यो गर्दैनन्। देशमा जुन द्वन्द्व सर्किँदैछ त्यो द्वन्द्वलाई हल गर्ने समाधान गाली गलौज र तर्क होइन के। माओवादीलाई न्यु बनाएर सत्तामा जाने सिँढी भए जस्तै अहिले पनि त्यस्तै त्यस्तै खालका खेल चलिरहेछन्। संविधान सुधार्ने कि संविधान च्यात्ने, आफू सुध्रेन हो भने संविधान च्यातिने स्थितिमा जान सक्छ। कुबुद्धि लाग्ने बेलामा जहिले पनि सही बाटोमा जाँदैन के। 63मा राजाले साँच्चीकै माओवादीसँग वार्ता गरे भए त गणतन्त्रै आउँदैन थियो। शासन लिएर वार्ता नगरेर दमन गर्न जाँदाखेरि त्यो स्थिति आयो। त्यही स्थिति अहिले पनि दोहोरिन्छ। 10-15 वर्षमा त शासन फेरिने चलनै आएछ। फेरि यो शासन चाहिँ अब संवैधानिक रूपले फेरिन्छ कि म चाहिँ आन्दोलन गरेर सडकले फेर्छ, यही मात्रै कम्पिटिसन छ। अथवा गणतन्त्र ल्याउनुमा राजाको धेरै ज्ञानेन्द्रको भूमिका रह्यो भनेर व्याख्या गरे जस्तै यो सडक लिएर आउनमा यो सरकारको पनि भूमिका त्यही दिशातिर। त्यस्तै गरी अब यहाँभित्रका संसदीय चलखेलले पनि थाम्न नसक्ने गरी सडक उठ्न सक्छ। राजै आउँछन् कि आउँदैनन् त्यो अहिले पनि निर्कुल भएको छैन। सडकै तातो हो भने पनि राजा आउने हो कि सेना आउने हो। सत्तामा बस्नेले जहिले पनि दमन गर्छन्, गलत काम गर्छन् अनि बढारिन्छन्। सडक तातो भनेको जनता अगाडि आउने हो, जनता अगाडि आएपछि सेना चनाक हुने हो, अनि त्यसमा विदेशी शक्तिहरूको आँखा लाग्ने हो। नेताहरू सजग बन, नभए आफ्नो गन्तव्य तयार गर। बालेनले यो जे निर्णय गरे त्यो राजनीतिक सङ्गत निर्णय गरेनन्। बालेनको निर्णय एकपक्षीय छ। चुप लाएर कोठामा बसेका मान्छेलाई चाहिँ पुर्जी काट्ने कुरो म चाहिँ राजनीतिक सङ्गत भएन। सत्तामा नभएपछि जे पनि भनिदिए हुन्छ भन्ने मान्यताबाट बालेन पनि मुक्त हुन सकेनन्। कमजोर भएको राजा भन्ने नाउँमा उनले जुन हेपे त्यो राजनीतिक मान्यता अनुकूल भएन। सरकारले क्षतिपूर्ति दिनुपर्ने हो कि होइन, म चाहिँ त्यो आन्दोलनको अनुमति दिया त सरकारले नै हो। उनले 1.5 अरब रुपियाँ ओलीजीलाई दानै दिएका थिए भने सरकारले त्यही दानमध्येबाट चाहिँ ओलीजीले नै केही क्षतिपूर्ति दिए पनि भयो। त्यो जसले ढुङ्गा हाने राज संस्था फर्काउन भन्दा पनि एउटा आक्रोश व्यक्त गरेका हुन्। तिनवटा सम्भावनाहरू, राष्ट्रपतीय पद्धतिको सम्भावना, सैनिक शासनको सम्भावना, राजै फर्किने सम्भावना।
यी तिनवटा सम्भावनामध्ये कुनै सम्भावना अगाडि जान सक्ने चाहिँ स्थिति छ।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वामपन्थी नेता पूर्व मन्त्री आरके मैनाली हुनुहुन्छ। यहाँ कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। तपाईँसँग फेरि राजनीतिक चर्चामा अलिकति बहस गर्ने मौका मिल्यो, त्यसको निम्ति यहाँलाई र यहाँको टिभीलाई धन्यवाद दिउँ।
अब राजसंस्थावादीहरूले हामी 15 गते बृहत कार्यक्रम गर्छौँ भनेर तिनकुनेको सडकमा सरकारले तोकेको ठाउँमा उनीहरू प्रदर्शनमा आए। गणतन्त्रवादीहरू हामी पनि के कम भनेर समाजवादी मोर्चाको कार्यक्रम भ्रिकुटी मण्डपमा थियो। एकाएक समाजवादी मोर्चाको कार्यक्रम अगाडि बढ्यो, तर राजसंस्थावादीको कार्यक्रममा त्यहाँ प्रहरीको दमन भयो भन्ने राजसंस्थावादीको भनाइ छ। त्यहाँ गोली चल्यो, दुईजनाको मृत्यु भएको छ, एकजना किर्तिपुरका युवाको, एकजनाको चाहिँ क्यामेरा पर्सन जो एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन थिए उनको पनि त्यहाँ ज्यान गएको छ, तोडफोड भएको छ, आगजनी भएको छ, सरकारले कर्फ्यू समेत लगायो, सेना समेत तैनात गर्यो। त्यो 15 गते राजसंस्थावादीको आन्दोलन जुन भयो र सरकारले सम्पूर्ण दोष राजसंस्थावादीले लिनुपर्छ भनिराखेको अवस्था छ, के भन्नुहुन्छ यहाँले, कसरी हेर्नु भएको छ यसलाई?
वास्तवमा देशको समसामयिक राजनीतिमा यो पछिल्लो पटक एउटा नराम्रो द्वन्द्वको सिर्जना भयो।
हजुर
यो मलाई लाग्छ यो अहिले 15 गतेदेखि यता अलिक सामसुम भएको देखिए पनि भित्री गुमसुम अहिले पनि टुङ्गिया छैन।
हजुर
अब यो एकातिर म के देख्छु भने सट्ट यसो हेर्दाखेरि राजावादीको बगावट जस्तो अगाडि देखिन्छ।
हजुर
त त्यति मात्रै नभएर देशमा रहेको असन्तोषको एउटा झिल्का हो यो। किन देशमा के छ भने सरकारप्रतिको एउटा असन्तोष चरमचुलीमा छ।
हजुर
त्यो सरकारको असन्तोषमा एउटा मुख्य कुरो के छ भने सुशासन छैन, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारकै चर्चा धेरै भयो, गरिबी चरम चुलीमा पुग्यो।
हजुर
त्यही पुगेर त दिनमा 3000 3500 मान्छेहरू विदेशिया छन्। अनि त्यति मात्रै भने शैक्षिक जगतमा एउटा यति ठुलो विकृति देशमा आएछ। अब अमेरिका जस्तो ठाउँमा यति टाढाको देशमा त नेपाली 50-60 हजार युवाहरू पढ्न गएका छन् भन्ने तथ्याङ्क बाहिर आएछ। इन्डियामा पढ्न जानेको सङ्ख्या भन्ने हो भने नेपालमा +2 गर्नेको सङ्ख्याको आधा सङ्ख्या जति चाहिँ इन्डियामै पुगेको छ।
हजुर
जापानमा गएको छ, चाहिँ यता अस्ट्रेलियामा गएको छ, जर्मनीमा गएको छ विद्यार्थीहरूको सङ्ख्या पढ्न। अब उता गएको सङ्ख्या पढेर उता फर्किने भन्दा पनि उतै टाँसिने युवाहरूको लसन आएको छ। त यी सबै कुरो धेरै युवाहरूका बिचमा आफू खुसी नभएर सरकारले हाम्रो व्यवस्था गर्न सकेन, राम्रो शैक्षिक वातावरण दिएन, अनि गरिबी हटाएन, अनि भ्रष्टाचारको चरमचुलीमा भयो, दुरुपयोग भयो भन्ने असन्तोष देशमा चर्किया छ।
हजुर हजुर
यही असन्तोषलाई टेकेर राजावादी आन्दोलन अगाडि आएको। यो मलाई लाग्दैन कि राजावादीहरूको एउटा नयाँ पराक्रम र एउटा परिवेशले भन्दा पनि सत्तासीन नेताहरूको सत्ताको दुरुपयोगको परिणामले यो झिल्को अगाडि आयो।
हजुर
झिल्को अगाडि आउँदा पनि यसलाई अब ठिक छ, राजाको त्यो फागुन 7 गतेभन्दा पहिले चाहिँ एउटा वक्तव्य आयो, जुन वक्तव्य पहिलेको भन्दा अलिकति देशको परिवेशको बारेमा राजाले आफ्नो भाषा शैली र अलिक मिठै भाषा शैलीमा देशमा द्वन्द्व भयो, अप्ठ्यारो भयो, देश सङ्कटमा गयो, मलाई साथ देऊ भनेर राजाले एउटा वक्तव्य दिए।
हजुर
त्यो वक्तव्य पछाडि प्रेसमा एउटा नेपाली प्रेसमा त्यही भएर अन्तर्राष्ट्रिय प्रेसमा पनि एउटा चर्चाको विषय बन्यो।
हजुर
अब त्यति एउटा राजाको, त्यो पनि 18 वर्ष नागरिक बनाएका राजाको वक्तव्यले त्यत्रो सरगर्मी किन गर्यो? अब सत्तासीनहरूले त्यसमा अलिक गम्भीर हुनुपर्थ्यो। किन नेपाली प्रेसले त लो एकछिन मानौँ नेपाली प्रेसको ठुलो सङ्ख्या सरकारको दुराग्रही हो भनेर उनीहरूको जुन दुराग्रह राख्यो भन्ने जुन आरोप छ, किन प्रेस मैले देखेको के हो भने प्रेस आफै कर्मी होइन, उसले कुनै विकास निर्माण गर्ने होइन, उसले त जे देखेको छ त्यही कुरो भन्ने हो।
हजुर हजुर
देखेको कुरो भन्ने किन उसले आफू गर्ने होइन, गर्ने त सरकारले हो, व्यवस्थापनले हो। म चाहिँ त्यसको चाहिँ राम्रो पोजिसन बाहिर आएन भने त्यही उसले टिप्पणी गर्छ। त्यो टिप्पणीलाई धेरै अलिकति अतिरञ्जना नै गर्यो भने पनि प्रेसले सबै पूर्वाग्रह थियो भन्न त्यति मिल्छ जस्तो मलाई लाग्दैन।
हजुर
म चाहिँ त्यस्तो बेलामा अनि यो झिलको जुन तरङ्ग बाहिर आयो त्यो तरङ्गलाई मा चाहिँ सत्तापक्षले अलिक गम्भीरतापूर्वक सोचिया भए अनि यो अस्ति जुन 15 गते, त्यो 15 गतेमा आन्दोलन भिडाउनु पर्ने थिएन कि
हो, 15 गते। तर सत्ता पक्षले त कति पनि गम्भीर रूपमा लिएन नि। सत्ता पक्षले त राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरेपछि हिलो छ्याप्ने काम मात्रै भयो। किनभने माओवादी अध्यक्ष प्रचण्डले त पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले एक किसिमको सीमा नआएको अवस्था पनि छ। रक्षामा मिल्काएका तत्त्वहरूले पुनरागमनको दिवा सपना देख्दैछन् भन्नुभयो। बाबुराम भट्टराईले उहाँको अभिव्यक्तिले सीमा नआएको, सरकारले कारवाही गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्नुभयो। धेरैले चाहिँ हिलो छ्याप्ने काम गरे। चुन हिम्मत छ भने, लोकप्रिय छु भन्ने लागेको छ भने चुनाव लडेर आऊ भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो। कोही पनि राजा ज्ञानेन्द्र शाहको सम्बोधनलाई त गम्भीर रूपमा लिएन गणतन्त्रवादीहरूले।
होइन। उनीहरूले कस्तो भने
मूर्तिचोर भाइमारा सुनचोरको आरोप लाग्यो राजा ज्ञानेन्द्र शाहलाई।
होइन, मलाई लाग्यो चाहिँ के भने अब राजाको त्यो वक्तव्य आएर तरङ्गमा प्रेस तरङ्गित भयो, अन्तर्राष्ट्रिय प्रेसले पनि अलिकति कभर गर्यो। यति हुने बित्तिकै सत्तासीनहरूले के गम्भीर हुनुपर्थ्यो भने गाली गलौजमा जाने भनेको त त्यो सत्ता पक्षको सबभन्दा कमजोर पक्ष भयो।
तर सत्तापछि त गाली गलोजमै उत्रियो।
होइन, गाली गलौज, त्यो गाली गलौज भन्दा पनि उनीहरू आफै हाम्रो कहाँ कमी रह्यो भनेर खोज्नु पर्थ्यो। मा चाहिँ शासन प्रशासनमा कहाँ कमी रह्यो र कुन कमीले मा चाहिँ नागरिक राजाको एउटा भनाइले यत्रो तरङ्ग ल्याउने स्थिति किन आयो भनेर खोज्न थाले भए सायद स्थितिमा अलिकति नयाँपन आउँथ्यो। त्यसलाई कसरी समाधान गर्ने? समाधान भनेको राजाले त्यो वक्तव्य दिने बित्तिकै उनलाई ठ्याक्कै गद्दीमा लिएर आऊ भन्ने कुरो त सत्तापक्षले गर्न पनि गर्दैन थियो र गर्न पनि मिल्दैन थियो। तर त्यति हुँदा पनि समाधान त खोज्नु पर्थ्यो। त्यो समाधान नखोजेर के गर्यो भने अब गणतन्त्रवादी नेताहरू सबै एकै ठाउँमा भेला भएर यसको प्रतिकार गर्ने नाउँमा चाहिँ अब उनीहरूले के बुझ्यो भने टेक्निकल्ली के देख्यो भने राजाको त्यो वक्तव्य चाहिँ नदिएको भए कुरो भइहाल्थ्यो, राम्रो भइहाल्थ्यो भन्ने तर्कदेखि बाहेक देशमा असन्तोष कहाँ छ भनेर खोज्नेतिर उनीहरू नगएर अनि 15 गते त्योभन्दा पहिले नै राजावादीहरूको चाहिँ हामी जुलुस निकाल्छौँ उनीहरूले भनेका थिए। ठिक छ, 15 गते नै भिडाउनुको लागि गणतन्त्रवादी, त्यसमा पनि खास गरी माओवादी र समाजवादीको जुलुस त्यसै दिन किन निकाल्नु पर्थ्यो? भिड्नै खोज्या हो। त भिड्न खोज्या भन्दा कमी आफूतिर खोज्नतिर नगएर उनीहरूले के पनि सोचेनन् भने देशमा यो एउटा असन्तोषको लहरमा हाम्रो कमी छ कि छैन भनेर खोज्नुभन्दा पनि यही राजाको वक्तव्य आयो, यो वक्तव्य निकाल्ने मुखलाई थुनिदिनुपर्छ भन्ने ठाउँमा पुगेर उनीहरू पनि भिड्न अगाडि आए।
हजुर
अब भिड्न आउँदाखेरि म यसो के देख्छु भने त्यसै राजावादी आन्दोलनको उनीहरूको आफ्नो पक्षमा कमजोरी आफ्नो ठाउँमा छन्। त्यति हुँदा हुँदै पनि उनीहरूको आमसभाको स्टेजमा पुग्दा नपुग्दै मा चाहिँ राजावादी नेताहरू स्टेजमा पुगे, म चाहिँ केही गतिविधि गरेका थिएन। एकैचोटि म चाहिँ अश्रु ग्यास प्रहार भयो, अनि मान्छे घर घरमा गएर पुलिसहरू बसे, अनि जुन घरमा बसे त्यही घरमा आगो लागि भयो, आगो लागि भयो, उद्धार गर्न त्यहाँ कोही गएन।
हजुर हो
अब हुँदै हुँदै मान्छे उहाँ परको त्यो
हो
जडीबुटीमा बिना टार्गेट माछा तोडफोड भयो। चाहिँ त्यो तोडफोड आन्दोलनकारीको हो कि अरू नै शक्तिको खोजबिन अगाडि आएन। त यसले चाहिँ के गर्यो भने एउटा आतङ्क, सत्तापक्षले आतङ्क सिर्जना गर्ने अनि बिचमा चाहिँ आन्दोलनकारीहरू खास गरी चाहिँ राजावादीहरूको आन्दोलनलाई विरूप बनाउने चाहिँ योजनामा अगाडि गयो भन्ने कुरो चाहिँ धेरै चाहिँ आभास चाहिँ त्यही देखाएको छ।
हजुर
किन भन्दा अब गोली त जुन छोड्यो, जुन अश्रु ग्यास सत्तापक्षले गरेको छ, अब उसले त्यसो गर्नुभन्दा पहिले त्यहाँ कुनै तोडफोड भएर अश्रु ग्यास छोडिएको छैन, अश्रु ग्यास हानिसकेपछि तोडफोड भएको छ, अनि गोली चलेको छ, अनि आग लागि भएको छ।
हजुर हजुर।
त यसलाई छानबिन गर्ने भन्दा पनि अब यो एउटा आतङ्क निकालेपछि एउटा टेरोराइज गरिदिइसकेपछि राजावादी शक्तिहरू निचोरिन्छ भन्ने निष्कर्षमा उनीहरू पुगे।
त्यो घुसपेट भएको त साँझको समयमा त सेना नै तैनात हुने अवस्था बन्यो।
अनि त्यसपछि सेना पनि ल्यायो।
हो
अनि त्यो त्यति सामान्य शान्तिपूर्ण आन्दोलनमा अब के देखिन्छ भने गोली त आन्दोलनकारीसँग थिएन नि, अश्रु ग्यास पनि आन्दोलनकारीसँग थिएन।
हजुर
अब त्यो तहस नहस त्यहाँ ढुङ्गा मुढा भएर भन्दा पनि त्यो अश्रु ग्यास तोडेर आगलागी भइसकेपछि आन्दोलनकारीले ढुङ्गामुढा गरेका छन्, पहिले ढुङ्गामुढा छैन। म चाहिँ अब यो अवस्थालाई हेर्दाखेरि आन्दोलनलाई दबाउन म चाहिँ सत्ता पक्षले नै म चाहिँ एउटा आतङ्क सिर्जना गरेको कुरो देखिन्छ।
हजुर,
अब त्यो आतङ्कले अब एक हदसम्म अहिले स्थिति अलिकति शान्त देखिन्छ। अब एकछिन अब सुन्नु,
तपाईँले त्यो भने पनि सरकारले भने त्यो अपनत्व ग्रहण गरेको छैन। सरकारले भन्दैछ 15 गते जे भयो यो राष्ट्रसत्तावादीहरू उग्र भएर यो सबै दोष राष्ट्रसत्तावादीको हो भनेर धवल शमशेर राणा राप्रपाका नेता, त्यसै गरी राप्रपाका अर्का नेता रविन्द्र मिश्रलाई त पक्राउ गरेर तपाईँले दृश्य पनि हेर्नुभयो होला, हतकडी नै लगाइएको छ, हातमा लगाइएको छ। अब दुर्गा प्रसाईले त्यहाँ चाहिँ अराजक गतिविधि गरे, प्रदर्शनको ठाउँमा चाहिँ आफै गाडी चलाएर आऊ आऊ भन्दै प्रहरीको घेरा तोड्ने काम गरे भनेर उनलाई पनि खोजी गरिएको छ। उनले भिडियो सन्देश जारी गरेर मलाई सरकारले मार्न खोजेको थियो सो दिनमा, मलाई साफ सुटरहरू चाहिँ तयार पारेको थियो, म चाहिँ भाग्नुपर्ने अवस्था आयो मेरो ज्यानको लागि, कानबाटै गोली गयो, म चाहिँ भागेको छैन, सुरक्षित ठाउँमा लुकेको मात्रै हुँ भनेर उनी भारत पुगेको सूचना आइरहेको छ। त्यो भएको छ के हो, के भन्ने यसलाई?
अब यो डिटेलमा ठ्याक्कै यस्तै भयो भनेर ऐना प्रकट गर्न त अब राजनीति हामी विश्लेषण गर्ने मान्छेहरूलाई गाह्रै हुन्छ। तर म चाहिँ होइन, तर त्यसमा म के सत्ता पक्षको पेनिट्रेसन थियो।
तपाईँ त राजनीति नजिकबाट बुझेको मान्छे हुनुहुन्छ नि, के भएको होला यो चाहिँ?
म चाहिँ त्यहाँ एक एक घटनालाई केलाउने भन्दा पनि त्यो त आयोगै बनेर छानबिनै गर्न थाल्यो भने त्यो पनि निक्लिएला, यदि शुद्ध बिना पूर्वाग्रहको आयोग बन्यो भने। तर म यसो हेर्छु उनीहरूको स्टेजमा नेताहरू पुग्दा नपुग्दै त्यतिखेरसम्म केही तोडफोड भएको छैन। नेताहरूमा चाहिँ राजावादी नेताहरू स्टेजमा पुग्नु अनि पुग्ने बित्तिकै जुन घरमा आग लागि हो त्यो आग लागि भएको घर माथिबाट चाहिँ अश्रु ग्यास प्रहार भयो। अहिले त भन्न पनि के आएको छैन, अश्रु ग्यास पनि डेट एक्सपायर भएको विषालु अश्रु ग्यास कहानी आएको छ।
हो,
त यी सबै कुरोले हेर्दाखेरि सत्तापक्ष योजनाबद्ध रूपमा आन्दोलनलाई बदनाम गर्ने र आन्दोलनकारीहरूलाई घेराबन्दीमा पार्ने मनसाएको थियो भन्ने कुरो चाहिँ अगाडि देखिया छ। त मलाई लाग्छ अब यसले यसै गरी आन्दोलन दमन भएर सधैँ बस्छ। किन आन्दोलनको पक्ष मैले के देखाएको छु भने राजावादी मात्रै आन्दोलनको मुख्य कडी होइन, अथवा राजाको त्यो एउटा वक्तव्य दिएपछि नै यो कुसमुस आएको होइन। किन त्यो कुसमुसको पछाडि त के छ भने सरकारसँग असन्तोष मास देशमा करिब करिब ठुलो सङ्ख्यामा 50% भन्दा ठुलो मास अहिले पनि सरकारसँग असन्तोष छ।
हजुर हजुर,
अनि त्यो असन्तोष गरिबीको विरोधमा असन्तोष छ, भ्रष्टाचारको विरोधमा असन्तोष छ। त्यो असन्तोषको एउटा झिल्का चाहिँ राजाको वक्तव्य र राजा पछाडि राजाको पोखराबाट काठमाडौँ आउने जुन सवारी थियो, त्यहाँ मान्छेको आकर्षण चाहिँ के हो भने राजाले के भन्छ, म चाहिँ अब यहाँ राजाको ट्युनिङ के आउँछ, किन यहाँ सहकारी पीडितहरू छन्, यहाँ उखु पीडित किसानहरू छन्, अनि अनेकौँ पीडित पीडाले धेकेका चाहिँ आम नागरिकको एउटा झुन्ड त्यहाँ गयो।
हो,
ती झुन्डमा जाने मान्छे सबै राजावादी थिए भन्ने मलाई लाग्दैन। म चाहिँ अति धेरै चाहिँ राजाले के भनिदिन्छ, हाम्रो समस्याको बारेमा के भन्छ भनेर तिनीहरू गए, जबकि त्यसलाई राजावादीले क्यास गर्न त्यो अर्को आन्दोलन गर्न खोजेर त्यो आन्दोलनमा मुठभेड अगाडि लिएर आइयो, यो सम्झौतातिर गइएन। त मलाई यसको अर्थ चाहिँ के लाग्छ भने देशमा फेरि 17-18 वर्ष पछाडिको गणतन्त्र कालमा फेरि द्वन्द्व निम्त्याउने काम गरियो। अब यो अहिलेको यो समस्याले एकछिन मान्नुहोस्, राजावादी आन्दोलन अलि निष्क्रिय भयो अरे, यतिमै समस्याको समाधान हुँदैन, किन असन्तोष अहिले पनि गम्भीर छ। अझ यसले एउटा अझ विकराल रूप, अझ अब आतङ्कवादी रूप लिएला कि भन्ने डर पनि छ। किन त्यो तोडफोडको जुन सिम्टम अगाडि आयो, भले चाहिँ राज्यले के गर्छ भने जहिले पनि तोडफोड गरेर चाहिँ विपक्षीलाई नाश गर्न खोज्छ। जस्तो इन्डियामा भिन्डरवालेलाई तोडफोड गर्ने नाउँमा पछि गएर पन्जाबी आन्दोलन उठेर इन्दिरा गान्धीले नै सिद्ध्यायो।
हजुर
चाहिँ अब यही बङ्गलादेशमा पनि अब विद्यार्थीको आन्दोलनलाई दमन गर्ने नाउँमा सत्ता पक्ष अगाडि गएपछि विद्यार्थी आन्दोलन उठेर राज्य उलटपलट गरिदियो भने चाहिँ अब यहीँ हाम्रै देशमा पनि भनौँ न 63 सालमा राजा सत्तामा हुँदा राजाले सुधारको बाटोमा गएको भए, सुधार भनेको त्यतिखेर वार्ता थियो, म चाहिँ राजाले शासन आफ्नो हातमा ल्याएको थियो।
हजुर हजुर
शासन लिएपछि एकमात्र बिन्दु भनेको चाहिँ वार्ता थियो। किन राजाले त्यहाँ ल्याएर बन्दुक पड्काएरै समाधान हुन्छ भन्ने कुरामा राजा आफै पनि थिएनन्। म चाहिँ त्यहाँ गएर वार्ता नगरे बापतमा सबै शक्तिलाई दमनै गरेर टुङ्ग्याउँछु भन्ने नातामा सबै विपक्षीहरू एक ठाउँमा पुगे, विदेशीले पनि खेल्यो, अनि देशमा गणतन्त्र आउने स्थिति आयो, राजा हट्नुपर्ने स्थिति आयो। किन दमनको परिणाम हो।
हजुर
अब अहिले पनि सत्तासीनहरू ठ्याक्क 63 सालमा सत्ताले जे कुरो बुझिएको थियो, त्यतिखेरको दरबारले जे कुरो बुझिएको थियो, चाहिँ अहिलेका सत्तासीनहरूले पनि त्यही कुरो बुझिएका छन्। यहाँ दमनले नै सबै कुरो टुङ्गाउँछ, सुधार चाहिँदैन भनेका छन्। यो दमन चाहिने, दमन चाहिँ कडी हो, सुधार चाहिँ जरुरत छैन भन्ने जुन ठेगा, जुन निर्क्युलो सत्ता पक्षको, यो त मलाई के लाग्छ भने यसले छिटै नै यी सत्तासीनहरूको अन्त्यको दिन लिएर अगाडि आउँछ। किन यो द्वन्द्व चर्काउने र दमनको बाटोले सत्ताले कहिले जितेका छैन। 63मा पनि हेर्नुहोस्, 46मा पनि हेर्नुहोस्, राणाकालमा हेर्नुहोस्, जहाँ सत्ता पक्ष दमनमा आयो जहाँ अनि त्यहाँ उसले बाटो तताउनु पर्ने स्थिति आएछ भने अहिले पनि सुधारतिर नगएर उनीहरू दमनतिर गएका छन्। त्यो दमनले मलाई चाहिँ देशलाई झन् अप्ठ्यारो स्थितिमा लाँदैछ। अब मलाई लाग्छ अझै पनि सत्ताले सुधार गरेन भने यो उकुस मुकुस यत्तिकै मुद्दा लाउँछु भनेकै भरमा अझ अर्को अर्थ भनौँ न, अझ मूर्खाइ गरेर राजालाई पनि थुन्ने काम गरे गर्छौँ भन्ने छन्।
हजुर। अनि गर्ने भन्ने कुरा छ।
हजुर
राजा ज्ञानेन्द्र शाहले अस्ति जुन 15 गतेको जुन किसिमको राजसत्तावादीको आन्दोलन छ नि मैनालीज्यू, यसको सम्पूर्ण जिम्मा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ। उनी यो घटनाका मुख्य जिम्मेवार हुन्, उनलाई कारबाही गरिन्छ, उनले उन्मुक्ति पाउनु हुँदैन, उनले यो सबै घटनाको जिम्मेवारी म लिन्छु भनेर बोल्नु पर्दैन भनेर प्रधानमन्त्रीले प्रश्न गर्दै हुनुहुन्छ।
होइन, त्यो उनले जे प्रश्न गरे त्यसै भन्ने हो भने त्यहाँभन्दा पहिलेका राजनीतिक द्वन्द्वमा अब माओवादी द्वन्द्वमा 17,000 भन्ने 17,000को ज्यान जोखिम भयो भनेर जुन अगाडि आएको छ, 5,000 मैले नै जिम्मा लिन्छु भनेर प्रचण्ड अगाडि आएछन्। त त्यहाँ पनि त त्यो आन्दोलनको जिम्मामा चाहिँ प्रचण्डले लिएर ती सबैको कारवाही उठाउनु पर्ने कुरो आउँथ्यो कि बरु उल्टै उनले जति रक्तपात गरे त्यति अन्तिममा गएर बिना निर्वाचन संसदमा उनीहरू उफ्रिन आइपुगे। चाहिँ आखिर बल भएपछि त न्यायको त कुनै जरुरत चाहिँदो रहेनछ। किन त्यतिखेर बलकै भरमा उनीहरू पार्लियामेन्टमा आएर बलकै भरमा न्याय जनतालाई निरूपणै नगरिकन अब जनयुद्ध भनिए बन्दुकले बन्दुकसँग लड्ने लडाइँलाई जनयुद्ध भनिन्थ्यो भने पनि निहत्था मान्छे मार्दै उनीहरू अगाडि आए। त्यसको पनि जिम्मेवारी उनीहरूले अहिलेसम्म बोकेका छैनन्, उल्टै उनीहरू राज्य सञ्चालनमा अगाडि पुगेका छन् भने अब अहिले पछाडिको कुरोमा चाहिँ यही 15 गतेकै कुरोलाई पनि जिम्मेवारी ठिक छ, आन्दोलन गर्नेले जिम्मेवारी बोक्ने, त्योभन्दा पहिलेका सबै आन्दोलनको जिम्मेवार पनि जस्तै मधेस आन्दोलनदेखि सारा आन्दोलनका सत्तामा जाने होइन कि उनीहरूले जिम्मेवारी बोक्नु सबै सत्तामा पुगेका छन्। चाहिँ अब अहिले पनि मलाई लाग्छ दमनमा अगाडि जाने स्थिति, दमन गरेर अगाडि जाने स्थिति लिएर आएर राजा समेतलाई कारवाही गर्ने कुरोमा उनीहरू पुगे भने त मलाई सत्तासीनहरूको अन्त्य झन् छिटो हुन्छ। किन त्यो यो अहिले के देखिन्छ भने अहिले त सानो अंशले चाहिँ राजाको पछि लाग्ने कुरो हिजोको भन्दा अलिकति मास बढोत्तरी भएको छ राजाको आन्दोलनमा। अब थुनि नै सकिसकेपछि त त्यसको रियाक्सन माथि जान्छ कहिले पनि
होइन, सरकारले त भन्दैछ अब राहतदानी रद्द प्रक्रिया सुरु गरेको छ। के कारणले भन्दाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाह देश छोडेर भाग्न सक्छन् भनेर राजधानी रद्द गर्ने प्रक्रियामा थालेको छ। सँगै उनलाई जति सुरक्षा दिएको थियो त्यो भद्र सहमति अनुसार त्यो सुरक्षा पनि कटौती गर्ने रणनीतिमा सरकारले सुरक्षा कटौती पनि गरिसकेको छ। सुरक्षा कटौती गर्यो, राजधानी रद्द गर्दैछ। अब उनलाई नजरबन्दमा राख्ने कि पक्राउ गर्ने भन्ने कुरामा सरकारको तयारी छ।
होइन। यो तयारी गर्ने मात्रै होइन, यसो हेर्दा सत्तासीनहरूको जुन मूर्खाइ छ त्यो मूर्खाइ भनेको के हो भने राजाले अहिले देशमा जुन असन्तोष छ असन्तोषको कारण खोज्नतिर उनीहरू नगएर दमनमा गए। अब चाहिँ दमन त त्यो कारणमध्येको एउटा सानो पिउसो जस्तो हो राजावादी आन्दोलन अगाडि आएको। किन त्यही असन्तोषलाई टेकेर अगाडि आएको। किन मलाई लाग्ने राजाले नयाँ परिक्रम गरेर पराक्रम गरेर यो राजावादी आन्दोलन अगाडि आएको होइन, नेताहरूको शक्तिको दुरुपयोग गर्ने कुरोले गर्दा यो असन्तोष अगाडि आयो। त्यो असन्तोषमा राजाले टेक्न खोज्या हुन्। अब यो असन्तोष समाधानतिर उनीहरू अगाडि नगएर राजालाई नै दोष लाएर उनीहरू थुन्नेमा स्थिति आयो भने यो असन्तोष झन् बढ्छ। हेर्नुहोस्, यो असन्तोष
त राजालाई थुन्ने भन्ने सरकारको रणनीति छ। राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने र थुन्ने भन्ने रणनीति अनुसार सरकार अगाडि बढेको देखिन्छ।
होइन, यो गरे भने त मलाई लाग्छ उनीहरू जस्तो
के हुन्छ यदि राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर थुन्ने भन्ने चाहिँ के होला?
अनि मलाई त त्यसले 2-4 महिनामा त्यसो गर्ने बित्तिकै मलाई चाहिँ यहाँ ठुलो देशमा उपद्रव हुन्छ। किन त्यो उपद्रव राजा राम्रा थिए भनेर भन्दा पनि यी नेताहरू गलत बाटोमा गए भन्ने आक्रोश झन् चर्किन्छ। किन थुन्ने कुरो चाहिँ यहाँभन्दा पहिलेका शासकहरूले पनि शासन बदलिने बेलामा उसले दमनै गरेका छ। 63मा पनि दमन नभएको भए त माओवादी र दलहरू र इन्डियाको एउटा मोर्चा बन्दैन थियो। यो दमनकै कारणले बन्यो, वार्ता गरे भए त्यो स्थिति आउँदैन थियो। 63 64 सालमै पनि पञ्चहरू राजा र पञ्चहरू सुधारको बाटोमा गएको भए पञ्चायत जाँदैन थियो। भन्दा सत्ताले दमन गरेर उसले आफ्नो सास फेर्ने दिन आएको छैन। अहिले पनि अब एउटा मुखरित भयो, के भयो राजावादी आन्दोलन भनेर मुखरित भयो। त्यो मुखरित भएको त्यसको भित्री कारण भनेको सत्तासीनहरूको अथवा गणतन्त्र आइसकेपछि सत्ताले गर्नुपर्ने काम नगरेर चाहिँ गणतन्त्रले गर्ने काम नगरेर अब असन्तोष सिर्जना गर्ने र भ्रष्टाचारका कुराहरू मात्रै अगाडि आउने, गरिबी झन् बढ्ने कुरो आयो। किन के देखिन्छ भने आँखैले बुझ्ने कुरो चाहिँ के हो भने गणतन्त्र आएको 18 वर्षमा चाहिँ 80 लाखभन्दा बेसी मान्छेहरू श्रमशील मान्छेहरू बाहिर गएका छन् श्रम गर्नको लागि। भन्दा गरिबी बढेरै गए। किन यहाँ देशको रोजगारी पाएको भए त्यति ठुलो सङ्ख्या बाहिर जाँदैन थियो, केही जान्थ्यो होला 2-4 लाख मान्छेहरू हवाईजहाज गर्नु त कुन ठुलो कुरो त हुँदैन थियो। तर देशको श्रमशीलको आधा हिस्सा बाहिर गएको छ। अहिले पहाडी गाउँतिर हेर्ने हो भने ठुलो जनसङ्ख्या घर घर जम्मै खाली छन्, ताला लाएर घर चाबी लाएर हिँडेका छन्, बारी बाँझो छ, उत्पादन छैन। अहिले पनि हामी 60% उत्पादन बाहिरबाट किनेर खान्छौँ। बाहिरबाट ल्याएको पैसाले अब पहाडतिर त कसो छ भने जम्मै तराईतिरबाट मधेसबाट चामल किनेर लिएर गएर पहाडमा बसेर खाछन्, आफ्नो बारीहरू सब बाँझा छन्। यस्तो अवस्थामा सुधार त गणतन्त्रले गरेन। यो आक्रोश चाहिँ अब अहिले मुखरित राजाको नाममा मात्रै देखिया हो। म चाहिँ यसलाई सुधार गर्ने हो भने सायद यो आक्रोश कम्ती भएर जान्छ। देशमा सुधार गरेनन् भने यो आक्रोश अझ बढेर जान्छ र राजाको बारेमा जान्छ अथवा सिधै विद्रोहको बारेमा जान्छ, त्यो त भन्न सकिँदैन। तर मान्छे दमनले सत्ताले अमन चैन काम गर्न सक्छ जस्तो लाग्दैन। अहिलेसम्मका इतिहासले त्यो कुरो दोहोऱ्याएको छैन। त्यस कारण मलाई लाग्छ यहाँले भने जस्तै दमनमा गएर राजालाई थुन्ने नै कुरो
हजुर, होइन, दमनको सुरुवात भइसक्यो नि, राहदानी रद्द प्रक्रिया अगाडि बढ्यो, सुरक्षा कटौती गरिसक्यो, कमजोर बनाउने काम भइसक्यो। ओ बाँकी भनेको पक्राउ गरेर जेलमा ल्याउने सम्म न हो राजा ज्ञानेन्द्र शाहलाई।
होइन। त्यति त्यो किन त्यो सबै नसकिकन दमन त बाहिर त्यति धेरै देखिया छैन नि। भावनात्मक रूपले अब एउटा संस्कारगत रूपले त दमनको प्रक्रिया अगाडि आयो। अब यति नै पनि यो यसै गरेर थुनेर राखेर यो हल्ला मात्रै गरेर त पनि सरकार किन प्रधानमन्त्रीले पार्लियामेन्टमा कारवाही नै गर्छु भनिसकेपछि त कारवाहीमा अगाडि जानु पर्यो। अब कारवाहीमा अगाडि जाने भनेको कुरो त्यसले त्यो स्ट्राटेजी के हुनसक्छ भने यति भनेपछि राजावादी शक्ति सामसुम हुन्छ भन्ने होला। एकछिन मान्नुहोस्, राजावादी शक्ति सामसुम भयो भने पनि देशको विद्रोह सामसुम हुँदैन। किन यो विद्रोहको कारण भनेको राजालाई सत्ता खोजेको मात्रै होइन, राजाले सत्ता खोजेका ठाउँमा छ। किन त्यो तिमीले चलाउन सकेनौ म चलाउँछु भन्ने कुरो राजाको भनाइबाटको आशयबाट आयो। एकछिन त्यो आफ्नो ठाउँमा छ, यो दमन भयो। दमन भयो भने आखिर असन्तोषमा देशमा जुन छ त्यो त त्यसको त समाधान हुँदैन, त्यसको अर्को भल्क्यानो, त्यसको अर्को एउटा आक्रोश अर्को ठाउँबाट उठ्छ र यो सिस्टममाथि अझ ठुलो सङ्कट लिएर आउँछ। यो सङ्कटमा जस्तो अहिले त्यसबाट के देखिन्छ भने प्रचण्डले ओलीमाथि शङ्का गर्छन्।
हजुर
अहिले ओली चाहिँ गणतन्त्रवादी हो कि होइन भन्ने उतापट्टि शङ्का छ। अनि प्रचण्ड र चाहिँ एमालेको कार्यकर्ता मिलेर यो सब आन्दोलन भान्ने काममा अगाडि गएका छन्। नभान्ने काममा नगएको भए अब राजावादीहरूले 15 गते गर्ने भनेको आन्दोलन उनीहरूले पनि 15 गते किन गर्नु पर्थ्यो? भोलिपल्ट 16 गते गरे हुन्थ्यो, 14 गते गरे हुन्थ्यो, भोलिपल्टै राजाको जुलुस निकाए भोलिपल्टै गरे भए हुन्थ्यो। त्यो त उनीहरू त्योसँग भिडाएर त्यहाँ द्वन्द्वै ल्याउन खोज्या हो। भिडाएर उनीहरूले के बुझे भने भिडाएर द्वन्द्व ल्याउने होइन कि हामी दमन गर्छौँ भन्नेमा गए। त यो दमनमा गर्छौँ भन्ने निर्णय नै एउटा देशको निम्ति राजनीतिक चिन्तनको निम्ति चाहिँ एउटा मूर्खाइपूर्ण निर्णय हो। किन 63मा पनि राजाले दमन गर्छु नि त भनेकै हो नि, त त्यसले त पार त लागेन।
हजुर,
अहिले पनि देशमा असन्तोष छ। किन त्यतिखेर पनि राजाको शासनमा असन्तोष थियो, माओवादीको विद्रोह आफ्नो ठाउँमा थियो, अरू विभिन्न डेमोक्रेटिक एक्सर्साइजका असन्तोष आफ्नो ठाउँमा थियो। अनि त्यसलाई दमन गर्छु भन्दा पार लागेन, किन सबै विपक्षीहरू एक ठाउँमा आए।
भनेपछि अहिले पनि ठ्याक राजाको कुरो मात्रै चाहिँ असन्तोषमा जोडिया होइन। चाहिँ मलाई त के लाग्छ भने यो गणतन्त्रवादीले राम्रो काम गरेको भए राजाका वक्तव्य 50वटा वक्तव्य आए पनि केही गर्दैन थियो। किन असन्तोष भएन भने वक्तव्यले मात्रै त केही गर्दैन।
हजुर
त्यो असन्तोषको भुमरीमा त्यो वक्तव्यले एउटा चाहिँ चिनगारीको काम गर्यो, एउटा झिल्को काम गर्यो। त्यो अब त्यसलाई दमन गरेर मात्रै समाधान हुन्छ भन्ने मूर्खाइले देशलाई सजिलो स्थितिमा ल्याएको छैन।
हजुर
अझ योभन्दा अगाडि चाहिँ सरकार पक्ष दमनमा अगाडि गयो भने सायद मलाई लाग्छ यसले देशमा ठुलै द्वन्द्व निम्त्याउन सक्छ र त्यो द्वन्द्व पछाडि फेरि सडकले निर्णय गर्ने दिन आउँछ।
हजुर
63मा जसरी सडकले निर्णय गर्यो त्यस्तै गरी अहिले पनि सडकले निर्णय गर्यो भने के निर्णय गर्छ त्यस पछाडि सडकले? किन त्यस सडकमा सेना आउँछ।
हजुर
म चाहिँ अब सेना, सडक र अन्तर्राष्ट्रिय मिडियाले के निर्णय गर्छ त्यो राम्रो स्थिति छैन। किन अहिले संसदमै पनि हेर्नु न, दुई तिहाई भन्दा नजिकको काङ्ग्रेस र एमालेको सरकार छ, त्यहाँ पनि स्थायित्व छैन।
हजुर
एउटा बिल पास गर्न चाहिँ अध्यादेश पास गर्न मारको तानातानको स्थिति छ, त्यसमा पनि भूमि सुधार अध्यादेश त पासै हुन सकेका स्थिति छैन।
हो
सरकार अस्थिर छ, त्यही भएर त्यो अस्थिरताको निम्ति हामी यति महिना यति वर्ष चाहिँ सरकारमा बस्छौँ कि बस्छौँ भनेर प्रधानमन्त्रीका भाषण आएको आइछन्। किन अस्थिरता त्यहाँ चर्क्या चर्कै छ।
हजुर
र अर्कातिर हल्ला के छ भने छिटै राष्ट्रिय सरकार बन्छ भन्ने हल्लामा चाहिँ एउटा राजनीतिक रुमर अगाडि चलिएको छ। अब सत्ता नपाएको हुनाले प्रचण्डको दाउमा चाहिँ कसरी हुन्छ, यो अहिलेको यो क्राइसिस अगाडि लिएर आउनुमा माओवादीको भूमिका पनि के हो भने एकातिर राजावादीलाई थर्काउने, अर्कातिर सत्तामा बस्ने सरकारका काङ्ग्रेस एमालेलाई सङ्कट सुरु गर्ने। त यो सङ्कट सुरु गरेपछि तिमीले नै द्वन्द्व निम्त्याउ भन्ने वातावरणमा लाने दोहोरो खेलमा माओवादी अगाडि लागेका छन्। र यसो हेर्दाखेरि माओवादीको विरोध गरे जस्तो देखिने, अर्कातिर भन्यो भने सत्तासीनलाई सङ्कटमा पार्ने काममा पनि माओवादीहरू एउटा योजनाबद्ध रूपले प्रचण्डका दाउपेचहरू अगाडि चलिरहेका छन्। त यो सत्ताको यो सङ्कटले सरकार अस्थिरतामा अगाडि बढेको छ। अब अहिले प्रधानमन्त्री चाहिँ थाइल्यान्ड गएका छन्, त्यही कारणले देशमा सबै ठिक छ भन्न सक्ने स्थिति छैन।
हजुर
चाहिँ अब यो उताबाट आइसकेपछि द्वन्द्वलाई समाधान गर्ने कुरोमा कसरी अगाडि जाने हुन्, अब माओवादीकै कुरो अगाडि कसरी जाने हो र यही सरकार गिर्ने हो कि बस्ने हो, सरकार नयाँ आयो भने कस्तो आउने हो, त्यसले समस्या समाधान गर्ने हो कि नगर्ने हो। अब फेरि भनिन्छ कि भारतकै दृष्टिकोण पनि नेपालका सरकारप्रति त्यति पोजिटिभ छैन। अब अहिले नै पनि चाहिँ ओलीजी थाइल्यान्डमा जाँदाखेरि म भारतीय प्रधानमन्त्री मोदीसँग भेट्ने भन्ने भित्री मनसाय एकदम त्यो त्यहाँ जाने ब्याङ्ककमा जाने भनेको भित्री मनसाय भन्ने हो भने प्रधानमन्त्रीको मोदीसँग भेट्ने हो, अनि मोदीसँग हात मिलाएर स्थिति सुध्रियो भनेर देशमा राजनीतिक प्रचार गर्ने हो।
हो।
अब भेट हुन्छ कि हुँदैन त्यो चाहिँ टुङ्गो छैन अहिलेसम्म।
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्याङ्ककको सरकारी भवनमा थाइल्यान्डका प्रधानमन्त्रीले स्वागत चाहिँ गर्नुभएको छ।
होइन, एउटा विदेशी निम्ताको प्रधानमन्त्रीलाई आफ्नो देशमा आउँदा प्रधानमन्त्रीले त्यहाँ देशको प्रधानमन्त्री स्वागत गर्नु सामान्य कर्सीको कुरो भयो। अनि किन थाइल्यान्डसँग फेरि हाम्रो त्यस्तो धेरै व्यापारको सम्बन्ध, विज्ञानको सम्बन्ध, कूटनैतिक सम्बन्ध धेरै पनि छैन। अब त्यसमा पनि फेरि धेरै वर्ष पछाडि नेपालको हायर डेलिगेसन थाइल्यान्ड गएको हुनाले थाइल्यान्डले उसलाई बोलाएर स्वागत गर्नु एउटा कुरो। अब त्यहाँ मोदीसँग, भारतीय प्रधानमन्त्रीसँग त्यहाँ भेट हुने हो कि नहुने हो एक।
हजुर
अब भेट हुने हुँदा पनि त्यसको अर्थ चाहिँ त्यो साइडलाइन वार्ता भनेको हिँड्दा हिँड्दै बाटाको वार्ता हो, योजनाबद्ध रूपमा
भनेपछि प्रधानमन्त्रीको दाउ भनेको चाहिँ हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको दाउ भनेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने हो।
त्यो भेटघाट गर्ने र त्यो चर्चा यहाँ लिएर आएर म चाहिँ भारतसँग मेरो सम्बन्ध सुध्रियो भन्ने नाउँमा राजनीतिक स्थायित्व बटुल्ने उहाँको प्रयत्न हो। त्यो प्रयत्न पनि सफल हुन्छ कि हुँदैन। एक त मलाई लाग्छ साइडलाइन वार्ता भनेको द्विपक्षीय सम्बन्ध सुधार्ने बृहत वार्ता होइन, बाटामा हिँड्दा हिँड्दै भेट भएको वार्ता हो, एकछिन कुरोकानी हुनसक्छ। अब भएन भने पनि ठुलो कुरो होइन, तर त्यो पनि हुन्छ कि हुँदैन टुङ्गो छैन। किन सम्म 7-8 महिना दिल्लीमा वार्ताको लागि नेपाल सरकारको तर्फबाट जति कोसिस भयो, दुई चोटि त परराष्ट्र मन्त्रीलाई पठाएर जहाँ गयो त्यहीँमा त्यहाँ ओलीले निम्ता दिँदै म दिल्ली आउँछु, केही नभए मिठाई खाएर त्यहाँको त्यहाँ दिल्लीका मिठाई खाएर फर्किन्छु भन्दा पनि मिठाई खाने खर्च समेत त्यहाँ दिल्लीले त्यहाँ खर्च गर्ने कोसिस गरेका छैन र बोलाउने कुरो गरेका छैन। यस्तो बेलामा अब अहिले ब्याङ्ककमै म चाहिँ अब ब्याङ्कककै पहलमा चाहिँ त्यो स्थिति भेटघाट भएर सुमधुर हुने सम्भावना त मलाई चाहिँ साह्रै थोरै नै हुन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्याङ्ककको सरकारी भवनमा थाइल्यान्डका प्रधानमन्त्री पेथोङ थान सिनवातबाट चाहिँ स्वागत र गार्ड अफ अनर दिएको छ र प्रधानमन्त्री ओली र थाइल्यान्डका प्रधानमन्त्री सिनावार्ताबीच भेटवार्ता गर्ने कार्यक्रम तय त भएको छ।
होइन, त्यो त राम्रो, किन थाइल्यान्ड सरकारसँग त यस्तो द्वन्द्व पनि छैन। अब नेपालबाट डेलिगेसन गएकोले देशभित्र के छ भन्ने भन्दा पनि नेपालको प्रधानमन्त्री आयो भन्ने कुरोमा उहाँलाई सम्मान गर्ने, वार्ता गर्ने कुरो अनि 3-4वटा समझदारी पत्रमा सही गर्ने भन्ने चर्चा आएको छ। अब त्यो सफलताको दिशातिर जाओस्, हामी नेपालीको तर्फबाट मेरो पनि शुभकामना छ ओलीजीलाई। त्यो सम्भावनामा मोदी इन्डियासँगको सम्बन्ध सुध्रिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसमा पनि उहाँले सफलता हासिल गर्नुभयो भने देशकै हितको विषय हो, तर सफलता हासिल हुने सम्भावना, भारतसँग सम्बन्ध सुधार्ने सम्भावना थाइल्यान्डमा पुगेर हुन्छ जस्तो लाग्दैन। यहीँबाट दिल्लीमा सुधार नभएको सम्बन्ध यहाँबाट ब्याङ्ककमा पुगेर सुधार हुन्छ, कुनै त्यो तुकको कुरै होइन।
अब प्रधानमन्त्री ओलीले आजै थाई नरेश महावजिरालोङकर्णसँग पनि शिष्टाचार भेटघाट गर्ने कार्यक्रम छ र आज सिनावात्राले आयोजना गर्नुभएको दिवाभोजमा सहभागी हुँदै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली।
होइन, त्यो स्वाभाविकै हो, त्यो कुनै राजनीतिक विषय होइन।
तर मुख्य एजेन्डा भनेको भारतीय प्रधानमन्त्रीसँग भेटघाट भएर सुमधुर वार्ता हुन्छ कि हुन्न?
उनको भित्री मनसाय त्यो हो, त्यो दिशातिर सफलता हुने कुनै सङ्केत अहिलेसम्म तपाईँकै भनाइमा पनि र मेरै विश्लेषण, मेरै अनुमानमा पनि भारतसँगको सम्बन्ध सुध्रिने ब्याङ्ककमा गएर कुनै सम्भावना देखिँदैन।
अब यसरी सरकार निर्मम भएर अगाडि बढिराखेको छ। अगाडि हामीले भन्यौँ कि राष्ट्रसत्तावादीले सबै जिम्मा लिनुपर्छ, राजा ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ भनेर सरकारले भनेको छ र प्रधानमन्त्रीज्यूले संसदमा उभिएर धेरै कुरा भन्नुभएको छ। अघि हामीले संक्षेपमा केही कुरामा छलफल गऱ्यौँ। प्रधानमन्त्रीज्यूले संसदमा उभिएर के भन्नुभएको छ भने मैनालज्यू, ज्ञानेन्द्र शाहले आफू अघि बढ्ने साथ देऊ भनेर चाहिँ जनमत भड्काउने काम गरे। आपराधिक घटनामा तत्कालीन राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति पाउँदैनन्, फेरि राजा बन्छु व्यवस्था मार्छु भन्नेले श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन भनेर उहाँले संसदबाट प्रश्न गर्नुभएको छ।
होइन, त्यो त यो बारेमा धेरै बहस किन नगरौँ भने सत्तासीनहरूले भन्ने विषय नै त्यही हो। उनले गर्नुपर्ने मुख्य काम चाहिँ सुधार हो, त्यो गर्दैनन्। अब दमनको निम्ति तर्क जति निकालेर जति गाली गलौज गरिराखे पनि त्यो समस्याको समाधान होइन। चाहिँ देशमा जुन द्वन्द्व सर्किँदैछ त्यो द्वन्द्वलाई हल गर्ने समाधान गाली गलौज र तर्क होइन के, व्यवहार हो, राष्ट्रिय सुधार हो। सुधार भनेको एउटा पार्टीगत सुधार गर, मान्छे पार्टी नेतृत्व राम्रो मान्छेलाई दिऊ, अनि सरकारको नेतृत्व फेर, अनि संविधानमा भएका कमीहरूलाई सुधार गर। यो दुईटा कुरा, पार्टीगत सुधार र पार्टीगत रूपले नेतृत्वको सुधार र अनि संविधानको सुधार, यो दुईटा दिशातिर गए भने अब यो राजावादी आन्दोलनतिर धेरै ध्यान दिन नपरे, ध्यान नदिए हुन्छ। किन यो समस्या सुधार गर्यो भने हुन्छ। होइन तिमी गाली गलौजमा गएर मात्रै दमन गरेर चाहिँ सुधार गर्छु भन्यो भने तिमीलाई जतिसुकै तर्क अगाडि आए पनि ती तर्क आफ्नो ठाउँमा बस्छन्, तर समस्याले देशलाई अर्को मोडमा लाने बाटोमा देशले सडक तताउँछ। सडक तात्यो भने यहाँका तर्कको कुनै अर्थ रहँदैन, जस्तो यहाँभन्दा पहिले पहिलेका आन्दोलनमा पनि अर्थ रहेका छैनन्। त्यस कारण त्यो बारेमा तपाईँ गम्भीर हुनुहोस्। गम्भीर हुनु भएन भने तपाईँ नै सङ्कटको कडी र सङ्कटको बुटी बनेर देशमा सङ्कट निम्त्याउनुहुन्छ। त्यो सङ्कट निम्त्याउने सरकारभन्दा अर्को पक्षले सङ्कट निम्त्याउँदैन यहाँ।
हजुर।
मलाई चाहिँ अहिले राजावादी वक्तव्य यो सङ्कटको मूल कडी होइन। मूल कडी त नेताहरूको सुधार नगर्ने, गणतन्त्रवादीको नाउँमा आफू चलखेल गरेर, हिजो 63 पछाडि, 63भन्दा पहिले के थियो भने कहिले काङ्ग्रेसले माओवादीलाई चर्काइदिने, कहिले एमाले माओवादी चर्काइदिने र माओवादीलाई न्यु बनाएर सत्तामा जाने सिँढी भए जस्तै अहिले पनि त्यस्तै त्यस्तै खालका खेल चलिरहेछन्। चाहिँ अब माओवादीको अहिलेको यो खेल भनेको एउटा सत्तामा जाने एउटा खेल छ। देखिने कुरो चाहिँ के छ भने राजावादीको आन्दोलन छ।
हजुर
भन्छ त यी सब कुरोले गर्दा यिनका घिनलाग्दा सत्तासीन सत्तामा जाने जुनमा सोच छ, यो सोचले त देशलाई नै अप्ठ्यारो पार्छ र देशलाई अप्ठ्यारो पार्छ भनेको अहिलेको सिस्टमलाई नै अप्ठ्यारो पार्छ। चाहिँ अब यो सिस्टम अप्ठ्यारो पर्ने भनेको त सिस्टममा परिवर्तन आउँछ। सिस्टममा दुई किसिमको परिवर्तन, तिमी आन्तरिक संवैधानिक रूपले सुधार गर्ने एउटा परिवेश हो, होइन त्यसो गरेनौ भने सडकले नै तिमीलाई संविधान सुधार गर्ने, संविधान फेर्ने अथवा संविधानको अर्थमा संविधान सुधार्ने कि संविधान च्यात्ने, तिमी आफू सुध्रेनौ भने संविधान च्यातिने स्थितिमा जान सक्छ। संविधान च्यातिने स्थितिमा गयो भने म चाहिँ तिमी सत्तामा हुनेहरू कहाँ कहाँ पुग्छौ अनि सत्तामा को आउँछ अहिले नै अन्दाज गर्न गाह्रो हुन्छ।
हजुर। अब यही अवस्थामा चाहिँ सरकारले त राष्ट्रसत्तावादीहरूलाई निर्मम भएर पक्राउ गरेको छ, हत्कडी लगाएको छ। यो सबै विषयमा चाहिँ उनीहरूले जिम्मेवारी लिनुपर्छ भनेर यसको मतियार बनाइएको छ। धवल शमशेरलाई, रविन्द्र मिश्रलाई अगाडि मैले भने, अब राजा ज्ञानेन्द्र शाहले पनि जिम्मेवारी लिनुपर्छ। सरकारले कसरी हुन्छ राष्ट्रसत्तावादीको आन्दोलनलाई तुवाउने रणनीतिमा राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गर्ने? अब आन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई त नजरबन्दमै राखिएको छ, अहिले कमान्डरको रूपमा डाक्टर जगमान गुरुङलाई बनाइएको छ आन्दोलन समितिले। सरकार त कसरी हुन्छ राष्ट्रसत्तावादीहरूलाई एकपछि अर्को गरी थुन्ने, यो घटनाको सम्पूर्ण मतियार बनाउने भनेर त्यो रणनीतिमा लाग्यो। के होला, आन्दोलन होला फेरि?
अनि यो त मैले अघि पनि भने, अब मैले त आन्दोलन एकछिन मानौँ न, राजावादी आन्दोलन अलि शिथिल भयो अरे एकछिन मानौँ, शिथिल भयो भने पनि देशमा सरकार विरोधी आक्रोश शिथिल हुँदैन। किन त्यो जिउँदो छ। मैले अघि भने गरिबीको कारणले, विदेश पलायनको कारणले, शैक्षिक पलायनको कारणले देशमा जुन समस्या छ त्यो समस्या चाहिँ दुई चार महिना अघि पछि हो, त्यो भल्कानो भएर चाहिँ ज्वालामुखी भएर उठ्ने अवस्था विद्यमान छ। त्यस कारण तिमी सुधारमा जाऊ भन्ने हो। अब मलाई त लाग्छ कुबुद्धि लाग्ने बेलामा जहिले पनि सही बाटोमा जाँदैन के। हिजो 63मा राजाले साँच्चीकै माओवादीसँग वार्ता गरे भए त गणतन्त्रै आउँदैन थियो। चाहिँ त्यति मात्रै पनि राजाले शासन नलिएर काङ्ग्रेसलाई नै शासन, गिरिजालाई नै प्रधानमन्त्री बनाएर सेना जिम्मा लगाइदिएको भए पनि देशमा माओवादीको बिगबिगी आउँदैन थियो। किन मलाई लाग्छ इन्डियाले नेपालमा उता भारतीय काङ्ग्रेसको सरकार छ, यहाँ नेपाली काङ्ग्रेसको सरकारलाई माओवादी उठाएर इन्डियाले तहसनहस गर्न उसलाई गाह्रो हुन्थ्यो। किन इन्डिया दिल्लीमा पनि त्यो काङ्ग्रेस आईको सरकार पनि एउटा दलीय सरकार थियो नि, त्यो दलीय सरकारले उसकै बन्धुगत पार्टी नेपाली काङ्ग्रेसको सरकार, गिरिजा त्यो पनि इन्डियामा परिचित व्यक्तित्व गिरिजा कोइराला फ्यामिलीको व्यक्ति थिए, उसको सरकारलाई तहसनहस पारेर माओवादी उठाउन इन्डियन ब्युरोक्रेसी त्यसलाई चाहिँ सजिलो स्थिति हुँदैन थियो, सत्तै नल्याए भएर। त्यही गरे भए सायद मलाई लाग्छ माओवादीहरू फेरि वार्तामा आएर योभन्दा कमजोर लेभलमा टुङ्गिने अथवा तहसनहसै भएर भनेका हतियारहरू अहिले जस्तो कारवाही गर्छौँ भन्ने टुङ्गोमा सरकार, नेपाल सरकार पुग्न सक्ने अवस्था थियो। अब त्यतिखेर वार्ता नगरेर सरकार राजाले आफ्नो हातमा शासन लिए, शासन लिएर वार्ता नगरेर दमन गर्न जाँदाखेरि त्यो स्थिति आयो। त्यही स्थिति अहिले पनि दोहोरिन्छ। किन नेपालमा 10-15 वर्षमा त शासन फेरिने चलनै आएको छ। फेरि यो शासन चाहिँ अब संवैधानिक रूपले फेरिन्छ कि मा चाहिँ आन्दोलन गरेर सडकले फेर्छ, यही मात्रै कम्पिटिसन छ। अब अहिले नेताहरूको चाहिँ यसो प्रक्रियालाई हेर्दा त सडकले नै फेरि आन्दोलन चाहिँ सत्ता फेर्ने स्थिति जान सक्ने अवस्था चर्केर आएको छ। त्यही भएर यिनीहरूलाई कुबुद्धि लागेको छ।
हजुर।
अब यिनीहरू सामान्य कुरोलाई पेनिट्रेट गरेर हिंसा बनाएर अनि एउटा विद्रोहको वातावरण बनाउने धेरैले भन्छन् नि, हिजो गणतन्त्र कालमा राजाको गतिविधिले अथवा गणतन्त्र ल्याउनमा राजाको धेरै ज्ञानेन्द्रको भूमिका रह्यो भनेर व्याख्या गरे जस्तै यो सडक लिएर आउनमा यो सरकारको पनि भूमिका त्यही दिशातिर त्यस्तै गरी चाहिँ हिजो राजाको नेगेटिभ भूमिका सत्तामा हुँदाखेरि भए जस्तै अहिले गणतन्त्रवादीहरूको भूमिका यो सिस्टमलाई सडक तताएर फाल्ने कुरोमा त्यो भूमिका हुँदै अगाडि आएको छ। त्यस कारण त्यो भूमिकालाई उनीहरूले सुधारेनन् भने अब यहाँभित्रका संसदीय चलखेलले पनि थाम्न नसक्ने गरी सडक उठ्न सक्छ। त्यस कारण अहिले पनि सुधारियो, नभए देशमा नयाँ स्थिति आउँछ। अथवा नयाँ स्थिति आउँदाखेरि मलाई लाग्दैन राजै आउँछन् कि आउँदैनन्, त्यो अहिले पनि निर्कुल भएको छैन। सडकै तातो हो भने पनि राजा आउने हो कि सेना आउने हो, राजा आउने हो कि राष्ट्रपति आउने हो, टुङ्गो त अहिले पनि लागेका छन्, तिनवटा विकल्प छन्। राष्ट्रपति पद्धतिमा जान सक्ने एउटा कुरो छ, सेना आउन सक्ने अर्को कुरो छ, अनि राजै फर्किन सक्ने पनि एउटा विकल्प अगाडि। यो अहिलेका दरबारी अब अहिले शासनले जुन गतिविधि गर्यो त्यसले राजालाई पनि एउटा विकल्पको रूपमा अगाडि उठाएर अगाडि आएको छ। जुन राजा पोखराबाट अगाडि फर्केर आइन्जेलसम्म त्यो विकल्प त्यति प्रष्ट रूपले अगाडि आएको थिएन। अहिले तिनवटा विकल्प मध्येमा हाराहारी रूपले राष्ट्रपतीय शासन, सैनिक शासन अथवा राजा फर्किने भयो, तिनवटा विकल्प देशमा अगाडि आएछन्। अब नेताहरूले चाहिँ साँच्चीकै कुबुद्धि चर्काउँदै अगाडि आएर दमनकै बाटोमा जाने खोज्यो भने यी तिनवटा मध्ये कुनै एउटा विकल्प सडकले स्थापित गर्न सक्छ। म चाहिँ त्यो अनुमान गर्ने मान्छेहरू म चाहिँ देशमा अगाडि आएछन् र देशको त्यो वातावरणले पनि त्यही दिशातिर लाँदैछ।
हजुर, अब 15 गतेको आन्दोलनमा एउटा मार्मिक घटना पनि भएको छ। एकजना क्यामेरा पर्सनको ज्यान गयो, एकजना किर्तिपुरका युवाको ज्यान गयो। सँगसँगै कोटेश्वरमा दाजु बहिनी आफ्नो डेरामा जाँदै गर्दाखेरिमा बहिनीलाई दाजुलाई गोली हानियो बिच सडकमै। अहिले उनीहरू पनि अस्पतालमा उपचार गराइरहेका छन्। राज्यले केही भनेको छैन। सामान्य नागरिक उनीहरू न आन्दोलनमा गएका थिए न केही थियो। ती दाजु बहिनीलाई अनाकमा सुरक्षाकर्मीले गोली हानेर उनीहरूको अहिले उपचार भइरहेको छ। रक्तामै हुनुपर्ने अवस्था आयो। तिग्रामा गोली हानियो। रेबिका भन्ने एकजना चेलीलाई उनको दाजुसँगै बाटोमा हिँड्दाखेरिमा तरकारी किनेर आउँदाखेरिमा यस्तो खालको निर्मम किसिमका घटनाहरू पनि भएका छन्। तर राज्यले सबै घटनाको दोषी राष्ट्रसत्तावादीलाई लगाएको छ। राज्य कुनै पनि घटनाको अपनत्व लिएको छैन। यस्तो गर्न पाइन्छ र लोकतन्त्रमा, गणतन्त्रमा?
होइन, यो त कस्तो हो भने सत्ता, सुन्नु न, सत्तामा बस्नेले जहिले पनि दमन गर्छन्, गलत काम गर्छन् अनि बढारिन्छन्, अनि त्यसको जिम्मेवारी बोक्दैनन्।
प्रहरी पनि राज्यको।
हिजोका पनि त्यो सत्ताले त्यही गरेर आयो, अहिले पनि त्यही। किन अहिले जति दमन भयो नि, गोली त आन्दोलनकारीसँग गोली थिएन, चाहिँ त्यो गोली हाने आन्दोलनकारीले होइन, सरकार पक्षले नै गोली हान्यो। अनि अब त्यहाँ अश्रु ग्यास आन्दोलनकारीसँग थिएन, अनि डेट एक्सपायर भएको अश्रु ग्यास हानेर मान्छेलाई विषाक्त बनाउने काम त सरकारले नै गर्यो। अब स्टेजमा सामान्यतः भाषण गर्न गएका नेताहरूले केही ढुङ्गा मुढाइ नभएको बेलामा चाहिँ अश्रु ग्यास प्रयोग गरेर लखेटा लखेट गरियो, त्यो पनि सत्ता पक्षले गर्यो भन्दा योजनाबद्ध रूपले दमनको बाटोमा जानमा चाहिँ अनि त्यहाँ पेनेट्रेट गरेर त्यसलाई अगाडि लिएर आउनुमा गणतन्त्रवादी शक्तिहरूको ठुलो हात छ। हेर्नुहोस्, यो उनीहरूको बुद्धि चाहिँ के हो भने यसो गरेपछि राजावादी आन्दोलन दबिन्छ भन्ने उनीहरूको सुरु हो। अब मलाई लाग्छ राजावादी आन्दोलन दब्यो भने पनि सरकारप्रतिको आक्रोशको आन्दोलन, आक्रोशको जुन रोष छ त्यो दमन हुँदैन। यिनीहरूले यही कुरो बुझेका छैनन्। अब यसले गर्दाखेरि मलाई जति व्याख्या गरे पनि सरकार जहिले पनि निरङ्कुश हुन्छ, दमन गर्छ अनि बढारिन्छ। यदि सरकार सुधारवादी भयो, सरकारले देशको जनताको हित गर्ने स्थिति आयो भने त उसको विरोधमा आन्दोलन नै हुँदैन नि। अहिले जुन आन्दोलनको असन्तोष जुन छ र त्यो अहिले एउटा झिल्को रूपमा राजावादीको रूपमा अगाडि देखा परेको छ भने यो त समग्र आन्दोलनको, समग्र देशवासीहरूको एकमात्र सूत्र होइन क्या। यो एउटा असन्तोषमध्येको एउटा झिल्को हो, अरू चाहिँ झिल्को त अगाडि आउनु छ र त्यसले सडक तताउँछ। सडक त तातिपछि तिनवटा कुरो, एउटा सडक तात्नु भनेको जनता अगाडि आउने हो, जनता अगाडि आएपछि सेना चनाक हुने हो, अनि त्यसमा विदेशी शक्तिहरूको आँखा लाग्ने हो।
हजुर।
यो तिनवटा कुरो भएपछि देशमा अहिलेसम्मका परिवर्तनहरू, जनता तात्ने, सेना सजग हुने, 63मा पनि सेना सजग भएर जनता भुट्न त्यहाँ सडकमा सेना निक्लेको भए त्यतिखेर पनि गणतन्त्र आउँदैन थियो। सेना सजग हुने भनेको के हो भने दमनमा सेना नजाने भयो, सडक तात्यो, विदेशीको चासो सडकको पक्षमा गयो, परिवर्तन भयो। अब अहिले पनि बिस्तारै त्यो सिम्टम अब इन्डियन मिडियाहरूले नेपालमा भएको आन्दोलनभन्दा पनि अतिरञ्जित भएर त्यसलाई अगाडि लिएर जाँदैछ र अन्तर्राष्ट्रिय प्रेस जगतले पनि नेपालपट्टिको गतिविधिमा आँखा खोल्न थालेको छ, त्यो टिप्पणी गर्न थालेको छ। त यो कुरो भनेको त के हो भने अन्तर्राष्ट्रिय पक्ष पनि नेपालको सडकलाई हेर्न थालेको छ। सडक अलि योभन्दा जम्किँदै अगाडि आयो भने अनि सेना पनि सजग हुन्छ। अब के गर्ने, उसले पनि जस्तो अहिलेका समग्र सेनाका गतिविधिहरूले सेना राम्ररी देशको गतिविधिलाई निहालिराखेको छ। अहिले त्योभन्दा बेसी सेनाको बारेमा नभनौँ, उसले के त्यसमा देशमा के हुँदैछ चाहिँ उसले मसिना मसिना घटनालाई सत्तापक्षले के गर्दैछन्, गणतन्त्रवादीले के गर्दैछन्, राजावादीले के गर्दैछन्, मान्छेको असन्तोष कहाँ छ, यसलाई के लाउँदै सेनाले आफ्नो स्ट्राटेजी पाउन अगाडि गइरहेछ। त यसको मतलब के भने सुधारको बाटोमा सत्ता गएन भने चाहिँ अब यी तिनवटा कुराहरू, सडक तात्ने, सेना चनाखो हुने अनि विदेशी शक्तिले सडकको पक्षमा हातेमालो गर्न थाल्यो भने यो सिस्टमै नरहेर अर्को के आउँछ टुङ्गो, त्यस पछाडि नै लाग्ला। त्यो ठाउँमा हामी पुग्दैछौँ, त्यो ठाउँमा देश पुग्दैछ।
हजुर
त्यसकारण मलाई लाग्छ नेताहरू सजग बन, नभए आफ्नो गन्तव्य तयार गर, छिटै गन्तव्य सत्ता छोडेर गन्तव्यमा जान तयार हुने मानसिकता तयार गर्नुपर्ने स्थिति आइसकेको छ। त्यसकारण सुधारको बाटोमा जाऊ, नभए यो अहिलेको सिस्टम नै सङ्कटमा जाँदैछ।
हजुर। अब यही बिचमा 15 गतेको राजसंस्थावादीको कार्यक्रमपछि काठमाडौँ मेयर बालेन शाहले भने यो सम्पूर्ण चाहिँ जुन जुन घटनामा जुन जुन कसुरमा त्यहाँ तोडफोड भएको छ, क्षति भएको छ, जे जे भएको छ विभिन्न कसुरमा भन्दै बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 को जरिमानाको रसिद काटे। काटेपछि महानगरको टोली लिएर जरिमानाको रसिद लिएर गयो निर्मल निवास। निर्मल निवासले बुझ्न मानेन। महानगर भन्दैछ हामी त्यो रसिदलाई हुलाक मार्फत पठाउँछौँ, जरिमाना तिराउँछौँ। यता राजसंस्थावादीले भने यो गलत गरे बालेन शाहले, दुर्गा प्रसाईको नागरिक बचाउ अभियानको नाममा चिठी काटेको छ जिल्ला प्रशासनबाट, कसरी ज्ञानेन्द्र शाहले जिम्मा लिने, यो सबै कसरी जरिमाना तिर्ने, हामी कानुनी उपचारमा जान्छौँ भन्दैछन् राजसत्तावादीहरू। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
अनि त्यो त भित्री गाँठो केमा छ मलाई पनि यो थाहा छैन। तर बालेनले यो जे निर्णय गरे त्यो राजनीतिक सङ्गत निर्णय गरेनन्। किन मलाई लाग्छ अब राजाले आदेश दिएर अब राजनीतिक रूपले सारमा भन्ने हो भने राजाले वक्तव्य जुन 26 गते दिए त्योभन्दा यता त राजाको कुनै एभिडेन्स छैन। 6 गते दिएको वक्तव्यले यति पछाडि चाहिँ सडकमा आएर तोडफोड गर भनेर त्यो सङ्केत त चाहिँ काहीँ देखा पर्दैन। अनि त्यस्तो बेलामा बालेनले चाहिँ राजालाई नै तोक लाउनु भने चाहिँ अब उनको राजाप्रतिको आकलन के छ, एउटा कुरो न्यायसङ्गत चाहिँ भएन। ठिक छ, यो आन्दोलनमा हिंसा भयो त्यो अलग कुरो भयो। अब जुलुस निकाल्यो मा चाहिँ अब त्यो जुलुस त निकाल्नेमा चाहिँ माओवादी पनि थियो, समाजवादी पनि थियो। अब माओवादीले पनि फोहोर गर्यो, चाहिँ गणतन्त्रवादीको जुलुसले पनि फोहोर गरेको छ, उसलाई त जरिवाना छैन। म चाहिँ अब तिन कुनेमा जुन तोडफोड भयो, म चाहिँ तोडफोड त सरकार पक्षले गरेको छ, गोली त्यहाँबाट चलेको छ, त्यसपछि आक्रोश अगाडि आएको छ।
तर यहाँ आज मिनबहादुर गुरुङ भाटभटेनीका सञ्चालक
अब यो अनि यो बारेमा उनको निर्णय, बालेनको निर्णय एकपक्षीय छ। अब नगर सफाइ गर्नु थियो भने त गणतन्त्रवादीलाई पनि त्यहाँ फोहोर गरे बापन्त उनीहरूलाई पनि जरिवाना लिनु पर्थ्यो। अनि यतापट्टि आन्दोलनकर्तामा जसले आह्वान गरेको थियो म कमान्डर हौँ भन्थ्यो, उही कमान्डरलाई जरिवाना तिराउन कोसिस गर्नु पर्थ्यो अथवा आन्दोलनमा आएको राप्रपालाई जरिवाना तिराउन कोसिस गर्नु पर्थ्यो। म चाहिँ त्यो नगरेर चुप लाएर कोठामा बसेका मान्छेलाई चाहिँ पुर्जी काट्ने कुरो म चाहिँ राजनीतिक सङ्गत भएन, राजनीतिक रूपले त्यो कुरोको पुष्टि गर्दैन। एउटा पूर्वाग्रह अथवा हिजो सत्तामा भएको राजा हट्या थियो, अब हटेको सत्ता राजा चाहिँ सत्तामा छैन, सत्तामा नभएपछि जे पनि भनिदिए हुन्छ भन्ने मान्यताबाट बालेन पनि मुक्त हुन सकेनन्। किन कमजोर भएपछि त सबले हेप्ने भए। त्यही कमजोर भएको राजा भन्ने नाउँमा उनले जुन हेपे त्यो राजनीतिक मान्यता अनुकूल भएन चाहिँ मैले देखेँ।
हजुर। अब भाटभटेनीको सामान लुटपाट भएको विषयमा आज त्यहाँका सुरक्षा गार्डलाई भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले 5 लाख नगदसहित सम्मान गर्नुभएको छ, 5 लाख पुरस्कार माथिको। र सँगै उहाँले त्यहाँ धेरै कुराहरू भन्नुभएको छ। मिनबहादुर गुरुङले दुर्गा प्रसाई भनेको गुन्डा नायकी हुन्, भाटभटेनीमा ढुङ्गा हानेर राजसंस्था फर्किँदैन। अब यो खालको तर्क उहाँले त्यहाँ दिनुभएको छ, यसलाई कसरी हेर्ने?
होइन, यसलाई सबै कुरोमा पोलिटिक्सतिर मुसेर मिनबहादुरले के भने उनको पसल लुट्यो, उनले आक्रोश व्यक्त गरे। म चाहिँ
मारवाडीले यस्तो गर्यो त्यस्तो गर्यो भन्दै हिँड्छ, मारवाडी देशको नागरिक होइन, मारवाडी भड्काउन सम्भव छ, देश कङ्गाल बनाउने दुर्गा प्रसाई गुन्डा नायक हो भन्नुभएको छ।
होइन, उनले होइन, उनले एउटा आफ्नो क्षति भइसकेपछि अब उसका दुर्गा प्रसाईका केही अभिव्यक्तिमाथि उनले टिप्पणी गरे। अब यसैलाई ठुलो इस्यु बनाउन मलाई त्यति मन छैन कि। अब उनले लुटपिट भएको हुँदै हो, आन्दोलन भए पछाडि लुटपिट भयो। अब लुटपिटमा सामान्य मान्छेहरू जो जुलुसमा आएको थिए उनीहरूले नै गएर लुटपिट गरे। अब कसले आदेश दियो कसले आदेश दिएन त्यो त खोजबिनको विषय भयो। अब आन्दोलनकारीहरूले हाम्रो लुटपिट गरे भनेर आक्रोश व्यक्त गर्नु पनि कुनै अनौठो कुरो त भएन। अब त्यसमा पनि प्रसाईले भनेका कुराहरूलाई कोट गर्नु पनि कुनै अनौठो कुरो भएन। तर यो त्यो समस्याको समाधान होइन। यतापट्टि लुटिसकेपछिको आक्रोश मिनबहादुरले व्यक्त गरे हुन्। त्यो त्यसको जिम्मेवारी कसले बोक्ने? अब सरकारले क्षतिपूर्ति दिनुपर्ने हो कि होइन? म चाहिँ त्यो आन्दोलनको अनुमति दिया त सरकारले नै हो, किन आन्दोलन नदिकन अनुमति नदिकन अवैधमा चाहिँ जुलुस त भएको होइन। अति जसले एउटा दुला सुन्तोला खाएँ, मैले एक बोतल रक्सी लगेँ भनेर हिँड्ने मान्छे छन्, तिनीहरूले नै लाख लाख क्षतिपूर्ति दिन सक्ने अवस्था पनि छैन। चाहिँ ती सब कुरोमा अब इन्सुरेन्स गरेको थियो भने इन्सुरेन्सबाट चाहिँ बिमाबाट क्षतिपूर्ति लिनु पर्यो। राज्यले नै दिने हो भने अब हुनसक्छ उनले 1.5 अरब रुपियाँ ओलीजीलाई दानै दिएका थिए भने सरकारले त्यही दानमध्येबाट चाहिँ ओलीजीले नै केही क्षतिपूर्ति दिए पनि भयो। चाहिँ कुनै अनौठो कुरो किन त्यत्रो त्यत्रो दान दिने मान्छेलाई चाहिँ क्षतिपूर्तिमा चाहिँ यो व्यापारमा घाटा भयो, लुटपिट भयो भने लुटपिट भएको पैसा सरकारले हालिदिन पनि सक्ने भयो। किन सरकार त सरकार र चाहिँ भाटभटेनी मालिकको दोस्ती त आफ्नो ठाउँमा छँदैछ।
अनि सुरेश रजक भन्ने क्यामेरा पर्सनलाई मिनबहादुर गुरुङले 5 लाख र सबिन महर्जनको परिवारलाई 3 लाख दिने त घोषणा गरिसकेका छन्।
अनि ठिकै छ, मान्छे जसलाई पैसा दिए, पैसा नहुने कमजोर मान्छेलाई नै दिए राम्रै छ नि, त्यसमा केही आपत्ति छैन।
तर भाटभटेनीमा ढुङ्गा हानेर राजसंस्था फर्किँदैन उहाँले जुन भन्नुभएको छ।
त्यो त ठिकै हो, किन त्यहाँ त्यो जसले ढुङ्गा हाने राज संस्था फर्काउन भन्दा पनि एउटा आक्रोश व्यक्त गरे हुन्। म चाहिँ अब त्यो ढुङ्गा मुढा गर्ने कुरो राम्रो त होइन नि। म चाहिँ जसले हानेको भए पनि, जुन उद्देश्यले हानेको भए पनि, अब त्यो राजनीतिक उद्देश्यले राजनीतिक काम त सडकमा गर्नु पऱ्यो, सभामा गर्नु पऱ्यो, म चाहिँ त्यो एउटा संवैधानिक प्रक्रियामा जानु पऱ्यो। त्यो नभएर त्यो गर्नेलाई गाली गलोज गर्नु कुनै अनौठो कुरो पनि भएन।
अब अन्त्यमा के होला, नेपालमा राजसंस्था फर्केला अथवा नफर्केला, यहाँलाई के लाग्छ?
होइन, अहिलेकै स्थितिमा त्यो ठ्याक्कै यस्तै हुन्छ भनेर अघि मैले तिनवटा कुरो भने, सरकार सुधारको बाटोमा गएन भने सडक तात्छ, सडक तात्यो भने सेना, सडक र विदेशीहरूले जे निर्णय गर्छन् नेपालमा अहिलेसम्म यो तिनवटा शक्ति मिलेर निर्णय गरेका छन्, अनि त्यो निर्णय अनुसार नै देशको शासन व्यवस्था अगाडि आउँछ। त्यतिखेर साँच्चीकै सडक तात्यो, सेनाले पनि राजै मन परायो, विदेशीले पनि राजै मन परायो, राजा पनि आउन सक्ने भए। सडक एकछिन मान्नु, अहिले सत्ताले जुन दमन गर्यो, राजावादी आन्दोलन चापचुप्प बस्यो भने र अरू आन्दोलन पनि उठेन भने चुपै लागेर बस्न सक्छ। तर मलाई लाग्छ देशको असन्तोष माथि छ। असन्तोष माथि भएको हुनाले देश चुप लागेर देशका आम मान्छेहरू जो बाहिर गएका छन् असन्तोषमा छन्, जो भित्र बसेका छन् त्यो असन्तोषमा छन्, उनीहरू चुप लागेर बसेर देश यथास्थितिमा जान्छ जस्तो मलाई लाग्दैन। देशले यथास्थिति बगाउन खोजिया छ। त्यो यथास्थिति बगाउन सकेपछि मैले अघि भने जस्तो तिनवटा सम्भावनाहरू, राष्ट्रपतीय पद्धतिको सम्भावना, सैनिक शासनको सम्भावना, राजै फर्किने सम्भावना, यी तिनवटा सम्भावनामध्ये कुनै सम्भावना अगाडि जान सक्ने मान्छे स्थिति छ। अहिले नै यो यस्तो हुन्छ भनेर किटान गर्न सक्ने सम्भावना अहिले आएको छैन।
हस् मनियालज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, मेरा केही मेरा भनाइराख्ने मौका दिनुभयो, म त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्।